दुईजना के दुईजना सँगै सुत्नुहुन्छ कि बिहा गरिसकेपछि सानैमा गर्नुभयो रहेछ होइन?
सानोमै बिहा गरे पनि सँगै सुत्छ।
अनि सँगै सुतिसकेपछि त्यो हुन्छ नि शारीरिक सम्पर्क भन्छ नि, त्यो सबै कुराहरू गर्नुहुन्छ सानै उमेरमा पनि?
हुन्छ आफ्नो आफ्नो त्यो त।
त्यो हुन्छ होइन?
बिहा गर्ने यो बिहा गर्ने बित्तिकैमा बिहा रमाइलो हुन्छ।
बिहा गरेपछि रमाइलो हुन्छ। के कस्तो रमाइलो हुन्छ? अनि सुहागरात मनाउने चलन हुन्छ कि नै तपाईँहरूको? सुहागरात भन्छन् नि, बिहा गर्दाको दिन बुढाबुढी सँगै बस्ने, छुट्टै बस्ने, रमाइलो गर्ने हुन्छ नि, त्यस्तो सुहागरात मनाउने भन्छन् हाम्रोतिर, त्यस्तो चलन हुन्छ कि नै तपाईँहरूको?
हुन्छ।
के गर्नुहुन्छ त्यस्तो त्यो?
यो ओछ्यान हालेर दुई बुढाबुढी पनि अँगालो हाल्ने, यो गालामा मै गर्ने त्यस्तो अब पहिले त बानी परेको
हजुर, बानी परेको केही पनि भन्नुहुन्न?
केही पनि भन्नु
ए, मान्छे हेर्न आउँदैन नि राति, यिनीहरूले के गरेका छन् कसो गरेका छन् भन्ने हेर्न आउँछ नि?
आउन्न आउन्न आउन्न।
आउँदैन? त्यसो आउँछन् भन्ने त्यस्तो डर लाग्छ कि लाग्दैन? घरमा श्रीमान श्रीमती सँगै हुन्छ
आजभोलि जाडो महिनामा नुहाउन सकिन्न
जाडो महिनामा। अनि बुढीले भन्नुहुन्न यस्तो फोहोरो बुढोसँग नि के सँगै सुत्नु, यस्तो गनाउने, यस्तो ननुहाउने भनेर भन्नुहुन्न?
भन्दैन, अब पहिले त बानी परेको।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै आफू।
म पनि ठिकै छु। के गर्दै हुनुहुन्छ?
हामी अब यो काठको काम गर्ने, पहिला जस्तो धेरै काम पनि गर्नु पर्दैन आजभोलि।
हजुर
सरकारले दिएको रासन आउँछ, कहिलेकाहीँ भत्ता पनि आउँछ।
हजुर, भत्ता पनि आउँछ। कति हजार आउँछ भत्ता?
यो महिनाको 3000
3000, 5000 पुऱ्याइदियो भन्ने सुन्थेँ, हो कि नै?
5000 पुर्याउँछ भनिकन कुरा पनि गरेको छ। फागुन महिनाबाट बढाउने भनिकन कुरा गरेको थियो।
ए, अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम शिवराज साई हो।
शिवराज साई। अनि त्यहाँ सँगै बस्नुभएको तपाईँको बुढी होइन?
हजुर हजुर।
उहाँ बोल्नुहुन्छ कि नै? हाम्रो भाषा बुझ्नुहुन्छ कि नै?
नै बुझ्दैन, आउँदैन।
बुझ्दैन, बोल्न पनि आउँदैन। अनि उहाँको नाम चाहिँ के हो? नाम सुरमन।
सुरमन हो।
बुढीको नाम तपाईँको?
मेरो नाम शिवराज साई।
होइन, तपाईँको बुढीको नाम सुरमन।
सुरमन
कति वर्ष पुग्नुभयो तपाईँ?
हो। म 32 15।
हजुर। अनि तपाईँको बुढी चाहिँ 15 वर्ष। अनि धेरै कान्छी बिहा गर्नुभयो रहेछ नि तपाईँले त, हो?
अब धेरै कान्छी बिहा नगर्ने थियो, आफ्नो जाति बिहा गर्न नमिल्ने।
हजुर हजुर
अब यो राजकुटी छोड्यो, सानोमा पनि रोक्नु पर्यो।
हजुर हजुर
अब भगवान्ले जोडीको बनाएन भने के गर्ने, आफ्नो जाति बिहा गर्न नमिल्ने, त्यही भएर सानोमै बिहा मिल्दैन।
हजुर, अरू जाति बिहा गर्न नमिल्ने होइन? अनि सानो उमेरमा तपाईँको बुढीले चाहिँ बिहा गर्न मान्नुभयो होइन? मान्नुभयो?
माने
ए, अनि बिहा नगरौँ म त सानै छु भन्नु भएन?
भन्दैन। हामी पहिल्यैबाट कोही सानामा कोही ठुलामा त्यो बिहा गर्दै ल्याएको।
ए, त्यसरी नै बिहा गर्दै ल्याउनु भयो होइन?
हजुर हजुर।
अनि कति भयो बिहा गरेको चाहिँ?
बिहा गरेको भयो अब 2 वर्ष भयो।
2 वर्ष भइसक्यो। भनेपछि त तपाईँको बिहा गर्ने बेलामा 13 वर्ष हुनुहुन्थ्यो उहाँ, त्यति सानै उमेरमा बिहा गर्नुभयो होइन? अनि बच्चा बच्ची जन्माउनु भएको छ कि नै?
नै
जन्माउनु भएको छैन। किन नजन्माउनु भएको?
अब पछि अब बुढी सानो पछि कहाँबाट जन्माउने,
बुढी के भन्नुभयो अरे?
बुढी सानै छ।
सानै छ,
अब पछि हुन्छ 2 साल 2-3 साल पछाडि।
पछि हुन्छ, 2-3 साल पछाडि बल्ल बच्चा बच्ची जन्माउने भन्नुभएको छ। हुन्छ, सानै हुनुहुन्छ, छिटो पनि बच्चा नजन्माउनु होला होइन? अनि तपाईँहरूको यो सानै उमेरमा बिहा गरिसकेपछि, बिहा गरेर आइसकेपछि तपाईँहरू के गर्नुहुन्छ? सँगै सुत्ने नै गर्नुहुन्छ कि कस्तो हुन्छ?
के
दुईजना के दुईजना सँगै सुत्नुहुन्छ कि बिहा गरिसकेपछि सानैमा गर्नुभयो रहेछ होइन?
सानोमै बिहा गरे पनि सँगै सुत्छ।
सँगै सुत्नुहुन्छ। अनि सँगै सुतिसकेपछि त्यो हुन्छ नि शारीरिक सम्पर्क भन्छ नि, त्यो सबै कुराहरू गर्नुहुन्छ सानै उमेरमा पनि?
हुन्छ आफ्नो आफ्नो त्यो त हुन्छ।
त्यो हुन्छ होइन? अनि सानै उमेरमा त अप्ठ्यारो हुन्छ महिलाहरूलाई होइन? सानो उमेरको केटाकेटीहरूसँग शारीरिक सम्पर्क गर्दा अप्ठ्यारो हुन्छ। अप्ठ्यारो मान्नुहुन्न तपाईँको श्रीमतीले? त्यस्तो मान्नु भएन त्यो बेला चाहिँ?
मानेन,
अनि त्यो हुन्छ नि, अब हाम्रो समुदायतिर चाहिँ सानै उमेरमा बिहा नगरिदिने होइन, सानै उमेरमा बिहा गऱ्यो भने कारवाही पनि हुन्छ, बालविवाहको मुद्दा लाग्छ। तपाईँहरूकोमा त्यस्तो लाग्दैन?
लाग्दैन,
त्यस्तो केही लाग्दैन? सरकारले पनि केही भन्दैन तपाईँहरू?
केही भन्दैन।
अनि तपाईँहरू
मेरो बुवा पनि सानोमै बिहा गरेको थियो पहिला।
बुवाले पनि अनि मुखियाहरूले पनि केही भन्नुहुन्न सानो उमेरमा बिहा गर्नलाई?
केही भन्दैन,
अनि महिलाहरूले सहजै मान्छन् होइन? तपाईँहरूको सानै उमेर भए पनि बिहा गर्न चाहिँ सहजै मान्छन् केटीहरूले, नगर्ने यताउति केही भन्नुहुन्न?
भन्दैन।
अनि कस्तो हुँदो रहेछ बिहा नगर्नुको जीवन र बिहा नगर्दाको जीवन छ नि, तपाईँले समय र बिहा गरिसकेपछिको समय कतिको फरक पाउनुभयो?
त्यो त त्यो फेरि हाम्रोमा त्यस्तो हुन्न।
त्यस्तो हुँदैन।
हुँदैन।
कतिको रमाइलो हुन्छ बिहा गरिसकेपछि? रमाइलो हुन्छ कि बिहा गर्नुभन्दा अगाडि?
रमाइलो हुन्छ। बिहा गर्नुभन्दा अगाडि हुँदैन, बिहा गर्ने बित्तिकैमा रमाइलो हुन्छ।
बिहा गरेपछि रमाइलो हुन्छ। के कस्तो रमाइलो हुन्छ?
कस्तो राम्रो रमाइलो हुन्छ। अब यो बच्चाहरू पकाउँछ, खसी काट्छ, नाच गाना हुन्छ।
हजुर
अब यो गाउँमा चाहिँ रक्सी हुन्छ, हामीसँग रक्सी हुन्न, आफैले पारेको जाँड सबै छिमेकीहरू खुवाउने,
हजुर हजुर
बच्चाहरू खुवाउने, जाँड खुवाउने, नाच गाना हुन्छ, धुमधाम हुन्छ।
हजुर हजुर। ए अनि हुन्छ नि, अब बिहा गरिसकेपछि दुईजना भएपछि अझ झन् रमाइलो पनि भयो होला होइन? दुईजना भएपछि त सँगै सुत्यो धेरै रमाइलो हुन्छ नि त होइन?
हुन्छ हुन्छ।
गफ गर्नुहुन्छ कि नै सँगै सुत्दाखेरि कुराकानी गर्ने?
हजुर, गफ त किन नगर्ने, गफ गर्नु पर्यो। अब यसो गरी बाँच्नु पर्यो हामी।
हजुर, सरसल्लाह गर्नुहुन्छ।
पहिलासम्म हामी एक्लै थियो, सरसल्लाह पहिलासम्म एक्लै थियो। अब बुवाले गरेको आफ्नो आफ्नो संसारको सम्पत्ति त हुन्छ नि थोरै, अथवा धेरै नभए पनि आफ्ना त्यो अब बुवा अब मैले बिहा गरेको भने बुवाको त्यो सम्पत्ति हामीसँग पुग्दैन।
हजुर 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 हजुर
आफू बाँच्ने काम गर्नु पर्यो, यस्तो गर्नु, यो चाहियो। अब पालाहरू, खानाको व्यवस्था त्यो रमाइलोसँग गर्नु पर्यो। नगरेपछि हामी भोकै बस्नु त भएन, चाहिँ अलिकता बचाउने कुरो गर्नु पर्यो भनिकन आफू आफ्नो आफ्नो सल्लाह हुन्छ।
हजुर। ए अनि सुहागरात मनाउने चलन हुन्छ कि नै तपाईँहरूको? सुहागरात भन्छन् नि, बिहा गर्दाको दिन बुढाबुढी सँगै बस्ने, छुट्टै बस्ने, रमाइलो गर्ने हुन्छ नि, त्यस्तो सुहागरात मनाउने भन्छन् हाम्रोतिर। त्यस्तो चलन हुन्छ कि नै तपाईँहरूको?
हुन्छ।
के गर्नुहुन्छ त्यस्तो त्यो दिन चाहिँ तपाईँहरू?
त्यो दिन चाहिँ हामी यो चाहिँ बुढी चाहिँ यो माइत कहाँ बस्छ, बुढा चाहिँ आफ्नै घरमा बस्छ।
हजुर हजुर। बिहा गर्दा दिन चाहिँ दुलही छुट्टै दुला छुट्टै हुन्छ तपाईँहरूकोमा?
त्यहाँ
बुढा चाहिँ घरमा, बुढी चाहिँ माइतै बस्ने?
माइत बस्छ, माइतबाट फेरि बसाउँदै यो बाजा बजाएर बजाउँदै ल्याउँछ।
हजुर
ल्याएछ भने त्यहाँबाट यो बुढाबुढी बस्यो, टिको लगाउने, नाचगाना हुन्छ, सबैले रमाइलो गर्छ।
हजुर हजुर
आगो बालेर हामी बसेको बसै हुन्छ। यो ओछ्यान हालेर दुई बुढाबुढी बस्ने, रातभरि रातभरि दुई बुढाबुढी बस्ने, यता चाहिँ नाचगाना हुन्छ।
हजुर हजुर। रातभरि तपाईँहरूलाई रातभरि सबै दुई बुढाबुढी बस्ने, उता नाचगान गर्छ, तपाईँहरूलाई त डिस्टर्ब गर्छन् होइन? सँगै सुत्न नि पाउनु भएन बिहा गर्दा दिन?
त्यही दिन हामी सुत्न पनि पाउन्न,
पाउँदैन, तपाईँलाई डिस्टर्ब हुन्छ, रिस उठ्छ होला नि त्यो दिन त?
नै रिस उठ्दैन।
उठ्दैन?
पहिल्यैबाट गरिल्याएको त्यो परम्परा आफ्नो छोड्नु भएन नि,
ए अनि जस्तो हुन्छ नि अब बिहा गर्दा दिन चाहिँ अब भर्खर बिहा गरेको बुढाबुढी गफ गर्ने, रमाइलो गर्ने, सँगै सुत्ने होइन, त्यो दिनमा चाहिँ सुरुकै दिन आएर चाहिँ नाचगान गरेर अब डिस्टर्ब गरे त रिस उठ्नुपर्ने हो,
हाम्रोमा त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन होइन?
पहिल्यैबाट गरिल्याएको त्यो चलन हो।
चलन हो। ए अनि त्यसपछि अर्को दिनबाट बल्ल दुईजना बिचमा कुराकानी गर्ने, बल्ल त्यो अर्को दिनबाट कुराकानी गर्ने, सँगै बस्ने, सँगै खाने बल्ल हुन्छ होइन?
हुन्छ हुन्छ।
अनि बिहा गर्दा दिन चाहिँ के भन्नुहुन्थ्यो तपाईँको श्रीमतीले चाहिँ के भन्नुभयो कि नै, हामी बिहा गऱ्यौँ अब के गर्ने कसो गर्ने भन्ने यताउति के कुरा गर्नुभयो कि नै?
नै हामी त्यो आफू भन्दैनौँ। जस्तै मेरो आमा बुवा उसको आमा बुवासँग जान्छ, कुरा मिलाउँछ, त्यसको आमा बुवा चाहिँ आफ्नो छोरी आफै बुझाउँछ।
हजुर हजुर
अब यिनीसँग बिहा गर्नु पऱ्यो, बिहा गर्ने पछि अब कुराकानी भइहाल्यो, अब बिहा नगरे काम पुग्दैन भने चाहिँ नै भन्दैन, त्यस्तै हो।
हजुर। ए नै भन्नुहुन्न, सानै उमेरमा पनि बिहा गरिहाल्ने चलन छ होइन? अनि तपाईँहरूको जस्तो कि अब बाहिर यताउति सँगै यहाँ सँगै एउटा एकै ठाउँ बस्नुहुन्छ होइन, एक ठाउँ बसिसकेपछि सँगै बिहा गर्नुभन्दा अगाडि पनि त्यहीँ रमाइलो गर्ने त्यस्तो गर्नुभयो कि नै तपाईँले?
नै गर्ने
गर्नु भएन। सँगै काममा जाँदा, घाँस दाउरा जाँदा, के अरे दाउरा लिन जाँदा होइन, बजारतिर जाँदा सँगै लभ गर्ने प्रेम गर्ने भन्छन् नि, त्यसो गर्ने, सँगै चाहिँ डेटिङ भन्छन् अझ सहरतिर सँगै घुम्न जाने रमाइलो गर्ने, त्यस्तो गर्नु भएन?
त्यस्तो हामी त्यस्तो गर्दैन,
किन हुँदैन त्यस्तो?
त्यस्तो गर्दैन। आफ्नो कुटुम्बमा फल्सक्यो भने त्यहाँबाट आमा बुवा बिहा गर्नु पऱ्यो भनेर आमा बुवा आफै जान्छ, त्यहाँबाट बिहा हुन्छ।
बिहा हुन्छ। अनि तपाईँको चाहिँ के अरे बिहा गर्न चाहिँ बुवा आमाले मागेर अनि बल्ल बिहा हुन्छ।
हजुर हजुर।
जस्तो तपाईँहरूको केटी, मलाई यो केटी मन पर्यो, यो केटीसँग बिहा गर्छु भन्न पाउनुहुन्छ कि नै?
त्यस्तो पनि पाउँदैन। यो केटीसँग अब ठुलोको नै यो यस्तो कुटुम्बसँग केटी ठुलो भइसक्यो भने त्यो हामी यो केटी बिहा गर्छौँ पनि भन्छ, भन्छ भने त्यो केटी माग्न पनि जान्छ, त्यस्तो पनि हुन्छ।
हजुर। ए त्यस्तो पनि हुन्छ। तर त्यहाँभन्दा अगाडि चाहिँ हामीले बिहा गरौँ भन्ने कुरा हुन्छ कि नै तपाईँहरूको दुईजना बिचमा, केटा र केटीमा?
हुन्न हुन्न।
हुँदैन। तपाईँलाई मात्रै मन परेको हुन्छ, मलाई यो केटी मन परेको छ यससँग बिहा गरौँ भन्ने कुरा चाहिँ भयो भने बुवाहरू हेर्न जानुहुन्छ। अनि तपाईँहरूको जस्तो बिहा गरिसकेपछि उहाँ आउनुभयो होइन, कतिको खुसी, बिहा गरिसकेपछि कतिको खुसी लाग्यो तपाईँलाई, कतिको खुसी हुनुभयो?
खुसी त हुन्छ, अब आफ्नो जोडी भइसक्यो भने खुसी किन नहुने,
ए जोडी भइसकेपछि खुसी हुन्छ। अनि तपाईँको बुढी कसैले अरू लैदिएला जस्तो लाग्छ कि नै? कति माया?
त्यस्तो हुँदैन, हाम्रोमा त्यस्तो चलनै हुँदैन।
त्यस्तो हुँदैन होइन, त्यस्तो चलनै हुन्न। कतिको माया गर्नुहुन्छ तपाईँको श्रीमतीलाई?
यहाँलाई माया किन नहुने, आफ्नो अब ल्याइसक्यो भने माया त हुन्छ नि, माया नभएर
हुन्छ। अनि माया दर्शाउनु पर्यो, देखाउनु पर्यो भने कसरी देखाउनुहुन्छ श्रीमतीलाई चाहिँ? बुढीलाई माया देखाउने हुन्छ नि, जस्तो बजारतिर चाहिँ गालामा माया चुम्बन गर्ने गर्छन्, नयाँ नयाँ चिजहरू ल्याइदिन्छन् होइन, अनि सँगै बस्छन्, मिठा मिठा चिजहरू खान्छन्। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ बुढीलाई माया देखाउनु पर्यो भने?
माया बुढीले माया गरेको के हो भन्छ भने झगडा नगर्ने, ल्याएको चिजहरू बुढाबुढीसँगै खाने, बिसु चाउचाउ भए पनि अब यो खसी कुखुरा काट्छ भने त्यहाँबाट मासुसँगै खानु पर्यो, यो यस्तो गर्नु पर्यो भनिकन अब उता माया लाग्छ भने माइतीले पनि अलिकता मासु दिनु पर्यो, त्यही त हो माया भनेको।
हजुर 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 हजुर, त्यही हो। अनि यस्तो माया चुम्बन सुम्बन गर्ने, गालामा माया गर्ने त्यस्तो गर्नुहुन्छ कि नै?
त्यस्तो गर्दैन, त्यस्तो हुन्न,
त्यस्तो हुँदैन तपाईँहरूको। ए अनि तपाईँको बुढीले चाहिँ गर्नुहुन्छ कि नै तपाईँलाई?
गर्दैन, गर्दैन।
गर्नुहुन्न होइन? हाम्रो बजारतिर त अब त्यसो गरेन भने त माया गर्दैन भन्ने हुन्छ क्या, तपाईँहरूकोमा त्यसो नगरे पनि माया गर्यो भन्ने हुँदो रहेछ होइन? हुन्छ। अनि अँगालो हाल्ने यस्तो हुन्छ नि, अँगालो हाल्ने त्यसो गर्ने गर्छन् हाम्रोतिर, तपाईँहरूकोमा त्यसो गर्नु
हामी गर्दैन, अँगालो हाल्ने यो गालामा मै गर्ने त्यस्तो हाम्रो हुन्न।
त्यसो हुँदैन?
हामी गर्न त देखेको हो गाउँमा, के गाउँमा बजारमा कहीँ देखेको थियो यो के कहिले मक्सुममा पनि कहीँ तिन चार यो दुईवटा केटी दुईवटा केटा भए पनि एउटा केटी एउटा केटी भए पनि अन्त अलग बसेर त्यहाँबाट मै खानै देखेको मैले।
हजुर हजुर हजुर। ए अनि तपाईँले चाहिँ गर्नुभएको छ कि नै? तपाईँको अहिले चाहिँ बजार, अब जस्तो बजारमा त खुल्लै गर्छन्, बाटामै गर्छन्, त्यस्तो लाज सरम केही पनि हुँदैन।
हामी त्यस्तो गर्दैन,
तपाईँले चाहिँ ल मैले बुढीलाई माया गर्छु भनेर अहिले माया गर्नुहोस् भने चाहिँ गर्नुहुन्छ कि नै? तपाईँ गर्नुहुन्न?
गर्दैन। हामी अब धेरै मान्छे भएको बेलामा त्यस्तो गर्ने हामी चाहन्न।
चाहनुहुन्न। तपाईँहरू त यहाँ नजिकै बस्दा त राति सुत्दा डिस्टर्ब हुन्छ होला नि त, कराउने मान्छे यताउति सँगै।
नै डिस्टर्ब भइसक्यो भने अब उता कराएछ भने उतै कराइहाल्छ हो कि नि, मेरो डेराभित्र त आउन्न।
हजुर। आउँदैन।
कहिले कहिले दुईवटाको झगडा पनि हुन्छ, झगडा भइसक्यो भने अब एकैछिन झगडा गऱ्यो त्यहाँबाट मिलायो बस,
त्यो डिस्टर्ब हुन्न तपाईँहरूलाई चाहिँ राति सुत्दाखेरि यताउति?
धेरै डिस्टर्ब हुन्न। अब उता कराउने मान्छे कराउँछ, अलिक त सुने पनि त्यहाँबाट निन्द्रा आइसक्यो भने गयो,
मान्छे हेर्न आउँदैन नि राति, यिनीहरूले के गरेका छन् कसो गरेका छन् भन्ने हेर्न आउँछ नि?
आउन्न आउन्न आउन्न,
आउँदैन? त्यसो आउँछन् भन्ने यस्तो डर लाग्छ कि लाग्दैन? घरमा श्रीमान श्रीमती सँगै हुँदा सँगै सुत्दाखेरि त्यो मान्छे आएर हेर्छन् क्या हो के गरे होलान् भन्ने त्यस्तो डर लाग्दैन?
लाग्दैन, आउँदैन,
आउँदैनन् होइन? त्यस्तो तपाईँ गर्नुहुन्छ कि नै? त्यस्तो गर्नु भएन होइन?
हामी पनि गर्दैन।
ए अहिले चाहिँ तपाईँहरू यहाँ सर्नुभएको रहेछ यो ठाउँमा, के खास के को लागि किन सर्नुभएको नि यता?
हामी त यो घुमान्ती एक ठाउँमा धेरै नबस्ने, अब एक महिना दुई महिना बस्छ, कहिले एक महिना कहिले डेढ महिनासम्म धेरै धेरै एक ठाउँमा नबस्ने।
घुमन्ती। हजुर हजुर।
यो घरमा डौसो पनि लाग्छ। अब धेरै यो पुरानो भयो भन्छ अर्को ठाउँमा जानु पर्यो, अन्त बाँदर मार्नु पर्यो, गुना मार्नु।
अनि जस्तो यो ठाउँमा आउँदाखेरि यो ठाउँमा बस्ने भनेर पहिल्यै कसैले आएर हेर्छ कि यो ठाउँमा बस्नु पर्यो भनेर के हुन्छ तपाईँहरूको?
हजुर, त्यस्तो पहिले अब काममा गए बेलामा ठाउँ हेर्छ, यो ठाउँमा बस्नु पर्यो, यो अब लगाउने ठाउँ होइन भनिकन अहिले लगाउँदैन आजभोलि भनिकन त्यहाँबाट सम्पर्क गरेर त्यहाँबाट बाटो छाडेर ल्याउँछ।
हजुर। अब यहाँबाट सर्नुभयो भने कहाँ जानुहुन्छ तपाईँहरू?
यहाँबाट अलि तलै जान्छ,
तलै दाङसम्म पुग्नुहुन्छ?
खै दाङतिर जान्छ कि कता जान्छ अब थाहा पनि भएन, दाङतिर जान्छ कि वारीबाट जाजरकोट जान्छ कि थाहा भएन होइन।
हजुर
अहिले आजभोलि अहिले यहीँ छ, उहाँ गएछ भने उता दाङतिर लागौँ भन्छ भने दाङतिर पनि जान सक्छ।
हजुर हजुर। अनि तपाईँहरू त नुहाउनुहुन्न भन्छन्, फोहोरी हुन्छ भन्छन् राउटेहरू, के हो खास?
अब यो नुहाउनु त नुहाउँछ कहिलेकाहीँ, आजभोलि जाडो महिनामा नुहाउन सकिन्न
हजुर, जाडो महिनामा। अनि बुढीले भन्नुहुन्न यस्तो फोहोरो बुढोसँग नि के सँगै सुत्नु, यस्तो गनाउने, यस्तो ननुहाउने भनेर भन्नुहुन्न?
भन्दैन। अब पहिले त बानी परेको
बानी परेको केही पनि भन्नुहुन्न?
केही पनि भन्दैन।
ए।
अनि तपाईँहरू खोलाको छेउमा आउनुभएको छ, माछा मार्ने खाने गर्नुहुन्छ।
गर्छ।
अनि ढेडुवा बाँदर गुनाहरूको तपाईँहरूलाई सबैभन्दा मनपर्ने चिजहरू कतिको मारेर खानुहुन्छ?
कहिले मर्छ कहिले मर्दैन।
कहिले मर्छ कहिले मर्दैन। अनि काठमाडौँतिर जानुभयो कि नै तपाईँ?
कहाँ काठमाडौँ गए त हामी 3-4 चोटि गएका छौँ पनि।
काठमाडौँ 3-4 चोटि जानुपर्छ। अनि त्यहाँ गइसकेपछि त्यहाँ पशुपतितिर जानुभयो होला, स्वयम्भूतिर जानुभयो होला, त्यहाँ बाँदर देखेर खाउँ खाउँ लाग्यो कि नै?
लागेन, उता पालेको त्यो बाँदर खुवाउँछ खुवाउँ जस्तो लाग्दैन।
लाग्दैन, पालेको बाँदर लाग्दैन। अनि तपाईँहरूको छोराछोरी जन्मिने बेला चाहिँ घरमै जन्माउनुहुन्छ होइन? अनि त्यो बेला के हुन्छ, महिलाहरूलाई त साह्रै दुःख हुन्छ छोराछोरी जन्मिने बेला, त्यो बेला कोही आएर सहयोग गर्ने के हुन्छ त्यो बेला तपाईँहरूको चलन?
त्यो त अब दुःख हुन्छ, अब यो अब धामी हुन्छ, तिनीहरू हेराउँछ त्यहाँबाट अलि पहिलेबाट त्यस्तै हो।
हजुर, पहिलेबाट त्यस्तै हो। अनि त्यो घरमै बच्चा जन्माउने, बच्चा जन्माउँदाखेरि बिरामी पर्ने, उस्ती परे मर्ने समस्या पनि हुन्छन् कोही कतिपय त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूको?
अब अहिलेसम्म त भएको छैन, भएको छैन, आफै जन्मिन्छ।
अहिलेसम्म भएको छैन, आफै जन्मिन्छन् महिलाहरू, त्यति बलिया हुन्छन् होइन?
नत्र नजन्मिएको भइदिए हामी कहाँबाट हुन्थ्यो, हो नि।
हो, म उसो राउटे समुदायका महिलाहरू चाहिँ एकदम बलिया हुन्छन् हो।
त्यही त यो भगवान्ले हेर्छ।
अनि तपाईँले ल अहिले बुढीलाई चाहिँ म माया गर्छु भनेर भन्नु नि त, के भन्नुहुन्छ बुढीले तपाईँको? भन्ने मात्रै,
नै त्यो भन्दैन,
बुढी म तिमीलाई चाहिँ माया गर्छु भन्नु नि त, भन्नुहुन्न?
नै भन्दैन, त्यसो भन्नु के फाइदा?
कति बेला भन्नुहुन्छ त्यो?
अब कति बेला भन्छ थाहा भएन नि।
राति सुत्ने बेला भन्नुहुन्छ बुढी म तिमीलाई चाहिँ माया गर्छु भनेर भन्नुहुन्छ राति सुत्ने बेला?
हजुर हजुर,
ए, अनि अन्त्यमा छौँ अब हामी, तपाईँ अन्त्यमा गीत गाइदिनु न, एउटा गीत गाउनुहुन्छ होला।
हामी त गीत जान्दैन त, गीतमा कोही न कोही कोहीले गीत गाउन जान्छ, कसैले नाच्न जान्छ, हामीले त त्यो जानेको छैन नि, केही पनि जानेको छैन त।
के जान्नुभएको छ तपाईँ? के जान्नुभएको छ? केही पनि जान्नुभएको छैन।
हजुर
खाने, काम गर्ने, त्यही मात्रै, त्यही मात्रै हुन्छ।
हजुर
तपाईँलाई हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन। फेरि फेरि पनि भेटौँला है। हुन्छ, नमस्ते।
हजुर, ल ल, नमस्कार।